प्रिय एवं आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमन। आजको यो बसाइमा मैले एउटा लघुकथा लिएर आएको छु। यो लघुकथा प्रस्तुत गरिसकेपछि, यहाँले सुनिसकेपछि यहाँको प्रतिक्रिया पनि यहाँ कमेन्ट सेक्सनमा प्रस्तुत गर्नुहुनेछ र मन पर्यो भने लाइक गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ र च्यानल सब्सक्राइब गर्न बिर्सनु भएको छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन समेत थिचेर मसँग जोडिन सक्नुहुनेछ र मेरा अरू प्रस्तुतिहरू र अरू विद्वान विद्वत महानुभावहरूका प्रस्तुतिहरू यस च्यानल मार्फत यहाँले सुन्न, हेर्न, बुझ्न सक्नुहुनेछ। धन्यवाद। म लघुकथामै प्रवेश गरेँ। लघुकथाको शीर्षक छ करोडपतिको स्वर्ग मोह। करोडपतिको स्वर्ग मोह। एक दिनको कुरा हो, पृथ्वी लोकको फोर्ब्स नामको पत्रिकामा नामाङ्कन भएका एकजना खर्बपति मरेछन्। फोर्ब्स भन्ने एउटा पत्रिका छ, त्यसमा नामाङ्कन भएका एकजना खर्बपति मरेछन्। उनी सिधै मरेपछि स्वर्गको ढोकामा पुगेर स्वर्गको पालेलाई आफू पृथ्वीमा, पृथ्वी लोकमा खर्बपति भएको, आफूले धेरै पुण्यकर्म गरेको र मरेपछि स्वर्गमा बसोबास गर्न भित्र जान लागेको बाटो छोड भनेछन्। पालेले उनको नाम सोधेछ, ठेगाना सोधेछ, जन्म र मृत्युको तिथि मिति, पृथ्वीलोकमा गरेको व्यवसाय र सम्पत्ति विवरण समेत मागेर तपाईँ यहीँ बस्दै गर्नुहोस्, म भित्र सोधेर आउँछु भनेर भित्र गएछन्। यहाँ जस्तो इन्टरकल सिस्टम रहेनछ क्यारे। एकछिनमा आएर पालेले परोपकार के गरियो त भनेर पनि फेरि सोधे। खर्बपतिले भने, मैले केही मागी खानेहरूलाई खाना पनि दिएको छु, मेरा छोराछोरी पढ्ने गरेका स्कुलमा डोनेसन दिएको छु, होटलमा बेरालाई टिप्स दिएको छु, हरेक काममा कामदारलाई केही न केही वेतन दिएको छु, कति हो कति गरेको छु नि, अलिअलि गरेको छु र भनेर भनेछन्। पालेले खर्बपतिको टिपोट लगेर स्वर्गको तथ्याङ्क विभागका प्रमुख चित्रगुप्तलाई दिएछन्। चित्रगुप्तले सबै कुरा आफ्नो खातामा भिडान गर्दै गए। केही मिले पनि धेरै जसो मिलेन। कामदारलाई न्यून तलब दिएको, असहाय सहायता कोष स्थापना गरेको भए पनि त्यसका लागि दानपेटिकामा अरूले खसालेको रकम समेत आफैले झिकेर झ्वाम पारेको, मासेको, अधिक मूल्य लिएर सामानहरू बेचेको, नक्कली अभाव सिर्जना गरेर सामान बिक्री गर्न महँगोमा सामान बिक्री गरेको, खरिदमा पनि खरिद गरिएका ठाउँमा कम मूल्य दिएको र बिक्री गरेका ठाउँमा अनावश्यक महँगोमा बिक्री गरेको र झुठो माथि झुठो बोलेको कारणले स्वर्गमा बस्न त के कुरा, ढिम्किन पनि दिन मिल्दैन। तसर्थ उसले गरेको असल काम भनेको जम्मा जम्मी भोक लागेर माग्न आएका मानिसहरूमध्ये तीनजनालाई झर्को फर्को नगरी 3-3 रुपियाँ दिएको रहेछ। त्यति नै सानो राम्रो कामले स्वर्गमा बस्न त मिल्दैन। यस्तो धेरै पाप नभएको भए मिल्थ्यो होला, तर धेरै पाप गरेको भएर मिल्दैन। त्यसैले सो रकमको हालसम्मको दशौंदी ब्याजले हुने ब्याज समेत गरी 5-5 रुपियाँ गरी जम्मा 15 रुपियाँ नगदै फिर्ता दिएर अघोर नामको नर्कमा पुर्याइदिनु उपयुक्त भएकाले सोही बमोजिम हुन सिफारिस गर्दछु भनेर महाराज यमराज समक्ष सिफारिस पठाएछन् चित्रगुप्तले। चित्रगुप्तको सम्पूर्ण परीक्षण र सिफारिस सहितको प्रतिवेदन हेरिसकेपछि यमराज महाराजले सदर भन्ने शब्द लेखेर सही गरेछन् र सिफारिस सदर हुनासाथ खर्बपतिलाई यमलोकका सिपाहीहरूले गुन्ट्याउँदै मुन्ट्याउँदै 15 रुपियाँ पैसा फिर्ता दिएर अघोर नामको नर्कमा पुर्याएर त्यो नर्क प्रशासनलाई बुझाइदिएछन्। धन्यवाद। यहाँलाई यो लोककथा कस्तो लाग्यो यहाँले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। धन्यवाद।